नमस्कार यहाँहरू सबैलाई। आज मैले फेरि एउटा भिडियो बनाइरहेको छु है, तपाईहरुलाई उपयोगी लाग्छ जस्तो लागेर। ज्योतिषशास्त्रको, वास्तुशास्त्रको र त्योसँग जोडिएका हाम्रा केही सोसियल बिलिफ सिस्टम, लोकविश्वासका विषयहरूमा जानकारी गराउने युट्युब च्यानल हो यो। आज मैले यो यात्रासँग सम्बन्धित एउटा चाहिँ हाम्रो ज्योतिषशास्त्रमा चन्द्रमा दाहिने पार्ने, सम्मुख पार्ने भनेर भन्छ है। तपाईँ यात्रा गर्दाखेरि अब तपाईले यो सकेसम्म चाहिँ बायाँ चन्द्रमा र पछाडि पिठ्युको चन्द्रमा पारेर चाहिँ यात्रा गर्न हुँदैन है। त्यसो गरेर यात्रा गर्यो भने तपाईको त्यो काम फत्ते हुँदैन भन्ने छ। पहिला पहिला राजा महाराजाहरू पनि जस्तो कि शिकार खेल्न जाँदाखेरि हैन, यो यात्राको जुन चन्द्रमा जुराउने भन्छौँ हामी, त्यो गर्थे। त्यस्तै त्यस्तै लडाइँमा पनि निस्किन्थे उनीहरू हैन, त्यहाँ साइतहरू हेरेर नै निस्किन्थे। अब यो चन्द्रमा जुराउने, साइत हेराउने भन्ने कुरो चाहिँ अब जुराइयो, हेराइयो, कोराइयो है। तर अब यात्रामा निस्किँदाखेरि आफ्नो गन्तव्य स्थलमा नपुगुन्जेलसम्म बीचमा हुने शुभ अशुभ शकुनहरूको व्याख्या पनि हाम्रो मुहूर्त ज्योतिषहरूमा आउँछ है। त्यसको चाहिँ जानकारी अहिले मैले गराउन खोजेको। तपाईँ घरबाट निस्किसकेपछि, आफ्नो साइत गरेर निस्किसकेपछि है, अब बाटोमा तपाईँले ब्राह्मण भेट्नुभयो हैन, घोडा भेट्नुभयो, हात्ती भेट्नुभयो, अनि पाकेको फल भेट्नुभयो, अन्न भेट्नुभयो, दही भेट्नुभयो भने चाहिँ त्यसलाई शुभ सङ्केत मान्छ है, यात्रा तपाईँको सफल हुन्छ भनेर मान्छ। त्यस्तै तपाईँले गाई भेट्नुभयो, कमलको रुख भेट्नुभयो, अनि वेश्या भनेको छ। वेश्या पनि अब यो एकदमै प्राचीन समयदेखिको नि एउटा पेसा हो वेश्यावृत्ति भन्ने। त्यो वेश्यालाई पनि हाम्रो सकुन शास्त्रले राम्रो मान्छ। अझ तन्त्रशास्त्रमा त वेश्या वशीकरण भन्ने प्रयोग नै हुन्छ। अब वेश्याहरूलाई चाहिँ पहिला पहिला राजा महाराजाहरूले इन्टेलिजेन्सीमा या गुप्तचरीको रूपमा पनि प्रयोगमा ल्याउँथे, किनकि वेश्या कहाँ त सबै जाने, राजा पनि जाने, मन्त्री नि जाने, सेनापति पनि जाने, बाहुन पनि जाने, ब्राह्मणहरू पनि वेश्यागमन खुब गर्थे पहिला पहिला है। त्यसले गर्दा हाम्रो तन्त्र साहित्यमा चाहिँ वेश्या वशीकरणको प्रयोग पनि छ र हाम्रो शकुनमा पनि वेश्यालाई राम्रो मानेको छ। अनि बाजागाजाहरू बजेको त्यो पनि राम्रो हुन्छ। अब पशुहरू देखियो भने त्यो पनि राम्रो हुन्छ, घरपालुवा पशुहरू है। अनि कसैले मिठो बोली सुन्यो भने त्यो पनि राम्रो हुन्छ। फुल पनि राम्रो हुन्छ। पानी भरिएको घडा त्यो पनि राम्रो हुन्छ। छाता राम्रो हुन्छ, कन्या राम्रो हुन्छ। अनि मन्दिरलाई चाहिँ दाहिने घुमेर जाने भन्ने छ, मन्दिर बिचमा मन्दिर हुनु राम्रो मान्छ। अनि छोरो सहितको स्त्री भेटियो भने त्यो पनि शुभ सकुन मान्छ। अनि बलेको आगो देखियो भने त्यो पनि यात्राको लागि चाहिँ शुभ सकुन मान्छ है। अनि माछालाई पनि एकदम राम्रो मान्छ। जस्तो हाम्रो चाहिँ अब कतिपय अवस्थामा यात्रा गर्दा जुरेन भने माछा खाएर या दही खाएर जाने त्यो हाम्रो संस्कार पनि छ। र यी कुराहरू यात्रा गर्दाखेरि अब घरबाट निस्किसकेपछि बाटोमा देखिनु भनेको चाहिँ तपाईँको लागि यात्राको शुभ फल प्राप्त हुन्छ, सकुन राम्रो पर्यो भनेको है। त्यस्तै अशुभ सकुनहरूको पनि कुरो छ। अब अशुभ सकुनहरूमा विशेष गरेर अब छाला देख्नु नराम्रो मान्छ, हाँड देख्नु नराम्रो मान्छ, सर्प देख्नु नराम्रो मान्छ है, अनि नुन देख्नु नराम्रो मान्छ। अब कसैले दिसा पिसाब बाटामा कसैको दिसा पिसाब भेट्नु त्यो नराम्रो मान्छ। तेल देख्नु पनि नराम्रो मान्छ है। अनि जटाधारी योगी देख्नु पनि नराम्रो मान्छ। कुनै नाङ्गो मान्छे देख्नु त्यो नराम्रो मान्छ। अनि कोही मान्छे रोएको देख्नु, कसैको रोएको आवाज आउनु त्यो पनि एकदमै नराम्रो मान्छ। अनि भोको मान्छे बाटामा भेटियो भने त्यो नराम्रो मान्छ है।
त्यसरी अङ्गहीन मान्छे जुन अपाङ्ग भेटियो भने त्यो पनि नराम्रो मान्छ। अनि यो रजस्वला भएको स्त्री देखियो भने त्यो नराम्रो मान्छ है। कहीँ तपाईँले कसैको घर जलेको देख्नुभयो, आगो लागि भएको देख्नुभयो भने तपाईँको यात्रामा चाहिँ अब विघ्न बाधा आउँछ, काम फत्ते हुँदैन भनेर भन्ने हो। त्यसरी बिरालोको झगडा पनि नराम्रो मान्छ र हाच्छिउँ देख्नु पनि नराम्रो मान्छ। हाच्छिउँ आउनु या अरूलाई हाच्छिउँ आएको देख्नु त्यो नराम्रो मान्छ। अनि गधा कराएको देखियो भने पनि तपाईँको यात्रा चाहिँ अलिकति अपसकुन भयो भनेर बुझ्ने। त्यसै गरी गर्भिणी स्त्री देख्नु पनि राम्रो मानेको छैन। कपाल खौरिएको मान्छे देख्यो भने पनि राम्रो हुन्छ हुँदैन भनेको छ। अनि भिजेको कपडा नराम्रो होइन। अन्धो मान्छे, बहिरो मान्छे, कुप्रो मान्छे, सुत्केरी मान्छे देख्नु यी कुराहरू चाहिँ नराम्रो मानेको छ। त्यसरी विधवा देख्नु पनि नराम्रो मानेको छ। गधा कराएको देख्नु सुन्नु पनि नराम्रो मानेको छ है। अब यी कुराहरू चाहिँ यात्रामा अपसकुन हुन्छ भनेको छ। अब तपाईँको शुभ सकुन देख्नु त राम्रो हो, तपाईँको काम फत्ते हुन्छ भने हो। अब यसरी अशुभ सकुन देख्नु चाहिँ अब नराम्रो हो होइन। नराम्रो भएपछि के गर्ने भन्ने पनि हाम्रो शास्त्र प्रमाण छ। सबै कुराको चाहिँ बाटो खोलिदिएको छ शास्त्रले है। त्यसले गर्दा हाम्रो शास्त्र भने चाहिँ एकदमै समावेशी प्रजातान्त्रिक शास्त्र छ है। अब तपाईँले ठ्याक्कै अपसकुन पहिलोचोटि देख्नुभयो भने उभिने, ट्याक्क उभिने, उभिएर 11 पटक सास लिने अनि मात्र हिँड्ने है। ट्याक्क रोकिएर 11 पटक सास फेर्ने अनि हिँड्ने। अब फेरि बिचमा अर्को पनि देखियो त्यस्तै अपसकुन भने चाहिँ दोस्रो पटक देखियो भने चाहिँ 16 पटक सास ट्याक्क रोकिने र 16 पटक चाहिँ सास फेर्ने है, त्यसपछि हिँड्ने। फेरि तेस्रो पटक पनि देखियो भने चाहिँ ल अब कुरो बिग्रिने रहेछ भनेर सकेसम्म त्यो यात्रा चाहिँ अब नगर्ने भन्ने छ, या बिच बाटोबाटै फर्किने या त्यतै कहीँ बस्ने भन्ने छ। अब यसको नियम पनि कति भित्र लाग्छ भन्ने छ। तपाईँले यात्रा सुरु गरेको ठाउँबाट एक कोस भित्रलाई चाहिँ त्यो सकुन विचार गर्नुपर्छ है। एक कोस टाढा चाहिँ अब अहिलेको भाषामा त लगभग 1 किलोमिटर भनौँ न होइन। तपाईँले यात्रा गरेको 1 किलोमिटर भित्रमा देखिएको शुभ अशुभ सकुनहरूको चाहिँ फल लाग्छ होइन। एक कोस 1 किलोमिटर कटिसकेपछि चाहिँ त्यस्तो शुभ अशुभ सकुनको कुनै पनि फल लाग्दैन भनेर यो हाम्रो मुहूर्त शास्त्रहरूमा यसको व्याख्या गरेको हुन्छ है। अब यो च्यानल ज्योतिषशास्त्रको हो, म तपाईँहरूको चिरपरिचित नै ज्योतिषी हो सुनिल सिटौला है। तपाईँले सायद नाम सुन्नुभयो होला, नभए गुगलमा डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नुहोस् है, मेरो इन्फर्मेसन दिइहाल्छ है त। अहिलेको लागि यो भिडियो तपाईँलाई के कस्तो लाग्यो जानकारी गराउनु होला र अहिले छुट्यौँ है त।